ल ओके, गुड मर्निङ। एसईई तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एसईईको शुभकामना सहित गुड मर्निङ। आज फेरि हामी विशिष्ट तापधारण क्षमतासँग सम्बन्धित रहेका कुराहरू लिएर आएका छौँ र योभन्दा अगाडिका भिडियोहरूमा हामीले तापको असर, थर्मल इनर्जी, ताप शक्ति, तापक्रम र तिनीहरूबिच के भिन्नता छ र केही क्वेसनहरू, केही बहुवैकल्पिक प्रश्नहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने यही भिडियोको तल डिस्क्रिप्सनमा राखिएको छ र यसलाई साथीहरूको माझमा एकदमै सेयर गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुभएको छैन भने गर्नुहोला। र आज हामी सुरु गर्छौँ यसलाई। तपाईँहरूलाई यो विशिष्ट तापधारण क्षमता भनेको के हो, यो एसईईको लागि एकदमै इम्पोर्टेन्ट छ, 1 मार्क्सको लागि तपाईँहरूलाई सोधिरहेको छ। यसलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। कुनै 1 केजी पिण्ड भएको पदार्थको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न, यो 1 डिग्री सेल्सियसले परिवर्तन गर्न भनेपछि तपाईँहरूले वृद्धि गर्ने पनि बुझ्नुहोस् र घटाउने पनि बुझ्नुहोस् है, कि त बढाउन कि त घटाउन। कुनै 1 केजी पिण्ड भएको पदार्थको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न आवश्यक तापलाई उक्त वस्तुको विशिष्ट तापधारण क्षमता भनिन्छ। यसको एकाइ जुल प्रति केजी डिग्री सेल्सियस हुन्छ। यसको एसआई एकाइ कति हुन्छ? जुल प्रति केजी डिग्री सेल्सियस हुन्छ भनेर याद राख्नु। यसरी कुनै 1 केजी पिण्ड छ जसको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्नको लागि आवश्यक ताप शक्तिलाई उक्त वस्तुको विशिष्ट तापधारण क्षमता भनिन्छ। कुनै 1 केजी पिण्ड भएको वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्नको लागि आवश्यक ताप शक्तिलाई के भनिन्छ? उक्त वस्तुको विशिष्ट तापधारण क्षमता भनिन्छ भनेर तपाईँहरूले यसरी याद राख्नु। र यसको एसआई एकाइ पनि सोधिरहेको छ, जुल प्रति केजी प्रति degree Celsius, joule per KG degree Celsius भनेर यसरी याद राख्नु चाहिँ। अब यसपछि यसलाई हामी पछि पनि यसलाई अलि राम्रोसँग विस्तृतमा पनि हेरौँला अहिले पछि। त्योभन्दा अगाडि हामी यसको बारेमा एउटा समीकरण, हिट समीकरण छ, एउटा हिट इक्वेसन छ, त्यसको बारेमा हामी छलफल गर्छौँ। पहिला सुरुमा तपाईँहरूलाई कहिलेकाहीँ यसरी प्रश्न सोध्छ, ताप समीकरण Q equal to MS dt। अन्त dt को ठाउँमा यहाँ T2 minus T1 राखेको छु, लाई गणितीय समीकरणहरूको प्रयोग गरी प्रमाणित गर्नुहोस् भनेको छ। जहाँ तपाईँहरूको यो Q भनेको लिएको वा गुमेको ताप हो जुन चाहिँ जुलमा हुन्छ, अनि M भनेको वस्तुको पिण्ड हो जुन चाहिँ किलोग्राममा हुन्छ, S विशिष्ट तापधारण क्षमता हो जुल प्रति केजी डिग्री सेल्सियस, र T2 minus T1 भनेको तापक्रममा परिवर्तन जुन चाहिँ डिग्री सेल्सियसमा छ भनेर यसरी यो तपाईँहरूलाई क्वेसन दिएको छ यहाँनिर। यसलाई अब हामी प्रमाणित गर्छौँ। Q equal to MS T2 minus T1। यो T2 minus T1 लाई हामी डेल T पनि भन्छौँ। ल यसलाई हेरौँ है, यसलाई कसरी गर्ने भनेर यहाँ हेर्न सक्नुहुन्छ। यसको उत्तरमा अब हामी के गर्छौँ भन्दाखेरि ताप र पिण्डको समानुपातिक सम्बन्ध हुन्छ। ताप र पिण्डको सम्बन्ध कस्तो हुन्छ? समानुपातिक हुन्छ। यदि तापक्रम परिवर्तनलाई हामीले स्थिर राख्ने हो भने, तापक्रम परिवर्तनलाई स्थिर राख्दा लिएको वा गुमेको ताप शक्ति Q वस्तुको पिण्डसँग समानुपातिक हुन्छ। यदि तापक्रमको परिवर्तनलाई यदि हामीले स्थिर राख्छौँ भने लिएको वा गुमेको है, मतलब हिट लस र हिट गेन के हुन्छ भन्दाखेरि पिण्डसँग समानुपातिक हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। Heat loss or heat gain by an body is directly proportional to the mass of the body भनेर यसरी एउटा यो रिलेसन आयो। यसलाई हामी समीकरण 1 मानौँ। र ताप र तापक्रम परिवर्तनको पनि समानुपातिक सम्बन्ध हुन्छ। ताप र तापक्रम परिवर्तन बिचको चेन्ज इन टेम्परेचर र heat loss and gain by a body is also related directly proportional भनेर हामीले यसरी यदि पिण्ड स्थिर राख्दा ताप र तापक्रम परिवर्तन पनि के हुन्छ, आपसमा समानुपातिक सम्बन्ध हुन्छन्। तापक्रम परिवर्तन मतलब heat loss and heat gain is directly proportional to the T2 minus T1। यसलाई हामी डेल्टा टी पनि भन्न सक्छौँ है, डेल्टा टी। त्यसै गरी एउटा अर्को, अब यसलाई हामी समीकरण 1 र समीकरण 2 मानिसकेका छौँ। समीकरण 1 र समीकरण 2 लाई हामीले मिलायो भने, समीकरण 1 र समीकरण 2 लाई हामीले मिलायो भने के आउँछ? समीकरण 1 र समीकरण 2 लाई संयोजन गर्दा ताप Q पिण्ड M र तापक्रम परिवर्तन T2 minus T1 को गुणनफलसँग समानुपातिक हुन्छ। यदि हामीले त्यो 1 र 2 लाई मिलायो भने के हुन्छ भन्दाखेरि त्यो तपाईँले योभन्दा अगाडिमा हेर्न सक्नुहुन्छ, Q proportional M थियो, दुईटै समानुपातिक थियो, त्यसैले Q proportional के भयो त M T2 minus T1 भयो। अब यो प्रोपोर्सनल साइन हटाउनु पर्यो हामीले, त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि Q equal to MS, यो S एउटा अचल राशि ल्यायौँ जसलाई हामी के भन्छौँ भन्दाखेरि S भनेको विशेष तापधारण क्षमता हो, कुनै पनि वस्तुको एउटा अचल राशि हो है। अनि त्यसैले हामीले के लेख्न सक्छौँ भन्दा Q बराबर MS delta T, जहाँ डेल्टा T यहाँ कमा हुन्छ, डेल्टा टी भनेको T2 minus T1, अन्तिम तापक्रम माइनस प्रारम्भिक तापक्रम अथवा सुरुको तापक्रम। हामी यो प्रारम्भिक तापक्रम भनेको सुरुको तापक्रम हुन्छ। हो, यसरी हामी हिट समीकरण भनेको के हो अथवा हिट इक्वेसन भनेको के हो भनेर हामी वस्तुको तापक्रम परिवर्तन हुँदा वस्तुले शोषण गर्ने मतलब लिने तथा वस्तुबाट जाने तापक्रम गुमाउने, तापक्रम उक्त वस्तुको पिण्ड, विशिष्ट तापधारण क्षमता र तापक्रममा हुने परिवर्तनको गुणनफलको मानसँग बराबर हुन्छ। जसलाई हामी के भन्छौँ त? जसलाई हामी के भन्छौँ? ताप समीकरण भन्छौँ। है, यो बुझिएको छ कि नै? यो बुझिएको छैन भने यसलाई अलिकति व्हाइट बोर्डमा हेरौँ है। हामी यसलाई अलिकति व्हाइट बोर्डमा हेरौँ, यहाँ क्लियर भइन्छ, त्यसपछि क्लियर भइन्छ। जस्तै तपाईँहरूले हामी के पढाएको छौँ भन्दाखेरि तापक्रम परिवर्तनलाई स्थिर राख्ने हो भने यदि डेल्टा टीलाई हामीलाई प्रुभ गर्नु छ के भन्दाखेरि Q equal to MS dt, है, यो भनेको के हो भन्दाखेरि MS अनि यो T2 minus T1 हामीलाई प्रमाणित गर्नुपर्ने यो छ है। यदि हामीले तापक्रम परिवर्तनलाई स्थिर राख्ने हो भने है, यो डेल्टा टीलाई यो भनेको तापक्रम परिवर्तन हो, के हो? तापक्रम परिवर्तन। यो तापक्रम परिवर्तनलाई स्थिर राख्दा के हुन्छ त? हामीले के पढाएको छौँ भन्दाखेरि heat loss and heat gain, heat loss र हिट गेन मतलब गुमाउने ताप शक्ति गुमेको र लिएको ताप शक्ति पिण्डसँग समानुपातिक हुन्छ। योभन्दा अगाडिको हामीले स्लाइडमा हेरेको। त्यसपछि यो वानमा भयो है। अब दुईमा हामीले के पढाएको छौँ भन्दाखेरि यदि पिण्डलाई स्थिर राख्ने हो भने, यदि हामीले पिण्डलाई स्थिर राख्ने हो भने, पिण्डलाई स्थिर राख्ने हो, वस्तुको पिण्डलाई यदि स्थिर राख्दा, यदि वस्तुको पिण्डलाई स्थिर राख्ने हो भने, वस्तुको पिण्डलाई स्थिर राख्ने हो भने यो हिट लस र हिट गेन के हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ T2 minus T1 सँग। मतलब यो पनि के हो त भन्दाखेरि यसलाई हामी यसरी लेख्न सक्छौँ Q proportional delta T। यसलाई हामी समीकरण 2 मानौँ। समीकरण 1 र 2 आयो। अब समीकरण 1 र 2 लाई हामीले संयोजन गर्ने हो भने, समीकरण 1 र 2 लाई कम्बाइन गर्ने हो भने, समीकरण 1 2 लाई कम्बाइन गर्ने हो भने के हुने भयो त? हेर्नुहोस्, यो यति चाहिँ जुन छ नि हाम्रो, यो यति क्यू प्रोपोर्सनल, यो यति पनि क्यू प्रोपोर्सनल, त क्यू प्रोपोर्सनल क्यू प्रोपोर्सनल हाम्रो कमन छ। अनि यो पनि र यो र यो हाम्रो यो यति है, यो एम र यो T2 minus T1 भनेको डेल्टा टी के छ, मल्टिप्लाईमा छ। त्यसो भए हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो पनि समानुपातिक हुने भयो T2 minus T1 है। यसलाई स्मल र क्यापिटलमा लेख्दा केही फरक पर्दैन है, T2 minus T1, T2 minus T1। यसरी अब यसलाई हामीले, यसरी अब हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि अब यहाँनिर हामीले यो प्रोपोर्सनल साइन हटाउनु पर्यो है। यो प्रोपोर्सनल साइन हटाउनको लागि हामी के गर्छौँ भन्दाखेरि प्रोपोर्सनल साइन हटाउनको लागि हामी के गर्छौँ, अब यसलाई यहाँनिर एउटा अचल राशि राख्छौँ है, एउटा अचल राशि राख्छौँ। क्यू इक्वल टु के आउँछ, एम एस अनि डिटी है, अथवा डेल्टा टी। ओके, यो डिटी को ठाउँमा, डेल्टा टी को ठाउँमा हामी डिटी पनि लेख्न सक्छौँ। ओके, यसमा कन्फ्युज नहुनु ल, मैले यहाँ डिटी नै गरिदिएँ, तपाईँहरूको इक्जाम किताबमा चाहिँ डिटी नै भनेर राखेको छ, त्यही भएर डिटी भनेको चेन्ज इन टेम्परेचर, तापक्रम परिवर्तन। ओके, के बुझ्ने डिटी भनेको के बुझ्ने, T2 minus T1 भनेर बुझ्ने है। डिटी भनेको के बुझ्ने, T2 minus T1 हो भनेर बुझ्ने यसरी। ल, यो भयो। अब यसलाई जहाँ हामी यसलाई के भन्छौँ भन्दाखेरि जहाँ यस के हो त एउटा अचल राशि हो, यस एउटा अचल राशि हो, अचल राशि हो है, जसलाई हामी के भन्छौँ भन्दाखेरि विशिष्ट तापधारण क्षमता, जसलाई हामी के भन्छौँ स्पेसिफिक हिट क्यापासिटी, विशिष्ट तापधारण क्षमता। त यसरी के भयो त भन्दाखेरि Q equal to M S dt प्रमाणित हुन्छ, तपाईँहरूको यो हिट इक्वेसन प्रमाणित हुन्छ। त अब यसलाई अब हामी यो ताप समीकरणलाई, यदि हामी ताप समीकरणलाई परिभाषित गर्ने हो भने, ताप समीकरणलाई यदि हामी परिभाषित गर्ने हो भने के हुन्छ त भन्दाखेरि यो Q भनेको त हिट लस र हिट गेन हो है, जुन हामीले अघि नै हेरिसकेका छौँ। हेर्नुहोस् है, यसमा Q भनेको के हो त, हिट लस मतलब घुमेको ताप वा लिएको ताप है, लिएको ताप हो Q भनेको। अनि यम भनेको त के हो, यम भनेको पिण्ड हो, यस भनेको विशिष्ट ताप धारण क्षमता हो, विशिष्ट ताप धारण क्षमता हो है। मैले सर्कलमा लेखेँ यहाँ, विशिष्ट ताप धारण क्षमता लेखेँ ओके सर्कलमा। अनि डिटी भनेको तापक्रममा परिवर्तन हो, तापक्रममा परिवर्तन, तापक्रममा परिवर्तन हो। भनेपछि यो अनि त्यसपछि हाम्रो रिलेसन के छ भन्दाखेरि क्यू बराबर एमएस डिटी छ है। त्यसो भए ताप समीकरणलाई अब तपाईँले यहाँबाट यही फर्मुलाबाट परिभाषित गर्न सक्नुहुन्छ, क्यू इक्वल टु एमएस डिटीबाट परिभाषित गर्न सक्नुहुन्छ कि तपाईँले ताप समीकरण भनेको के हो भनेर। कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, यो क्यू भनेको गुमेको ताप शक्ति वा लिएको ताप शक्ति है, हिट लस र हिट गेन हो कुनै पनि बडीबाट। भनेपछि हामी के भन्न सक्छौँ, कुनै पनि वस्तुबाट गुमेको वा लिएको, कुनै पनि वस्तुले गुमाएको वा लिएको ताप शक्ति, कुनै पनि वस्तुले गुमाएको वा लिएको ताप शक्ति उक्त वस्तुको पिण्ड, विशेष ताप धारण क्षमता र तापक्रममा आउने परिवर्तनको गुणनफलसँग बराबर हुन्छ। यसलाई नै के भनिन्छ, ताप समीकरण भनिन्छ। फेरि सुन्नुहोस् है, कुनै पनि वस्तुले गुमाएको वा लिएको ताप शक्ति, कुनै पनि वस्तुले गुमाएको वा लिएको ताप शक्ति उक्त वस्तुको पिण्ड अनि विशेष ताप धारण क्षमता र तापक्रममा आउने परिवर्तनको गुणनफलसँग के हुन्छ, समानुपातिक हुन्छ, सरी बराबर हुन्छ। यसलाई नै के भनिन्छ, ताप समीकरण भनिन्छ है। अब यसैबाट तपाईँहरूले हेर्नुहोस् है, यही फर्मुलाबाट यो क्यू बराबर एमएसडिटीबाट नै हामीले यो यसलाई, यस भनेको त हामी के पढाएको छौँ, विशिष्ट ताप धारण क्षमता भनेर, विशिष्ट ताप धारण क्षमता है, विशिष्ट ताप धारण क्षमता। अनि योभन्दा अगाडि हामीले पढिसकेका छौँ परिभाषा, यसको परिभाषा हामी पढिसकेका छौँ। यसको यदि परिभाषा यहाँनिर तपाईँहरूले बनाउनुहुन्छ भने यसै फर्मुलाबाट है भाइ बहिनीहरू सुन्नुहोस्, एकदम सजिलो छ परिभाषा। त्यो तपाईँहरूलाई अघिको परिभाषा याद छैन भने कुनै पनि वस्तुको विशिष्ट ताप धारण क्षमता भनेको के हो भन्दाखेरि कुनै पनि वस्तुको तापक्रम 1 केजी पिण्ड भएको वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्नको लागि आवश्यक ताप शक्तिको मात्रालाई उक्त वस्तुको के भन्छौँ त, विशिष्ट ताप धारण क्षमता भन्छौँ। त्यो कसरी भयो त, त्यो कसरी भयो त भन्दाखेरि यहाँ हेर्नुहोस् है, हामीले त क्यू बराबर यदि तपाईँले 1 केजी एमको मान 1 केजी राख्नुहोस् है, यो यसलाई यसै राख्नुहोस्, यो डिटी भनेको तापक्रम कति परिवर्तन गर्नु छ, 1 डिग्री सेल्सियस, 1 डिग्री सेल्सियस तापक्रम परिवर्तन गर्नु छ। कसको भन्दाखेरि 1 केजी पिण्डको, 1 केजी पिण्ड भएको वस्तुको तापक्रम 1 डिग्री सेल्सियस परिवर्तन गर्नको लागि आवश्यक ताप शक्तिलाई नै के भनिन्छ, उक्त वस्तुको विशिष्ट ताप धारण क्षमता भनिन्छ। त्यसैले यसमा हामीले के गर्यौँ त, एमको मान 1 केजी राख्यौँ, डिटी पनि 1 डिग्री सेल्सियस राख्यौँ, त यहाँ के आयो त, क्यू बराबर यस आयो। क्यू बराबर यस कति बेला भयो त, कुन अवस्थामा भयो भन्दाखेरि वस्तुको पिण्ड 1 केजी हुँदा र तापक्रममा आउने परिवर्तन कति हुँदा, 1 डिग्री सेल्सियस हुँदा क्यू इक्वल टु एस हुन्छ। अब यो क्यू भनेको के हो त, गुमाएको वा लिएको ताप शक्ति होइन त, गुमाएको वा लिएको ताप शक्ति हो। अनि यो एस के हो त, एस के हो, विशिष्ट ताप धारण क्षमता हो। यस चाहिँ के हो, विशिष्ट ताप धारण क्षमता हो। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कुनै पनि वस्तुको विशिष्ट ताप धारण क्षमता भनेको उक्त वस्तुको 1 केजी पिण्ड भएको वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्नको लागि आवश्यक ताप शक्तिलाई हामी के भन्छौँ, उक्त वस्तुको विशिष्ट ताप धारण क्षमता भन्छौँ है। अब यसैमा तपाईँहरूले यसैमा याद राख्नु एउटा कुरा, यहाँनिर यो क्यू इक्वल टु एमएसडिटीमा हामीलाई थाहा भइसकेको छ यो विशिष्ट ताप धारण क्षमता र चेन्ज इन तापक्रम है, चेन्ज इन टेम्परेचर, तापक्रममा परिवर्तन बिचको के सम्बन्ध छ। क्यू बराबर एमएसडिटीबाट तपाईँहरूले यदि यहाँ एस है, यो क्यू अपन क्यू बराबर क्यू अपन एम एस गर्नुहोस् अनि यहाँ डिटी राख्नुहोस् है, डिटी राख्नुहोस्। यहाँनिर के हुने भयो त भन्दाखेरि अब यो dt equal to Q upon MS भयो। यदि यो क्यू र एमलाई स्थिर राखिदिने हो भने है, यो क्यू र कसकसलाई, क्यू र एमलाई स्थिर राख्दा, क्यू र एमलाई स्थिर राख्दा के हुने भयो त हाम्रो भन्दाखेरि डिटी इन्भर्सली प्रोपोर्सनल एस हुने भयो है, डिटी इन्भर्सली प्रोपोर्सनल एस, अथवा यसलाई तपाईँहरूले S inversely proportional 1 by मतलब डिटी है, मतलब विशिष्ट तापधारण क्षमता के मतलब यो के हो त भन्दाखेरि विशिष्ट तापधारण क्षमता, विशिष्ट तापधारण क्षमता, तापधारण क्षमता, विशिष्ट तापधारण क्षमताको सम्बन्ध तापक्रमसँग कस्तो, तापक्रममा आउने परिवर्तनसँग के छ त यो व्युत्क्रमानुपातिक छ है, तापक्रममा आउने परिवर्तनसँग के छ, व्युत्क्रमानुपातिक छ। यसरी यो तपाईँहरूले याद राख्न सक्नुहुन्छ। मतलब यदि हामीले तापक्रम परिवर्तन धेरै भयो भने विशिष्ट तापधारण क्षमता के हुन्छ, कम हुन्छ। यदि तापक्रम परिवर्तन कम छ भने विशिष्ट तापधारण क्षमता के हुन्छ, बढी छ त्यो वस्तुको। यसरी बुझ्न पर्यो हामीले। मतलब यहाँनिर एउटा अर्को एउटा सिम्पल तपाईँहरूले के याद राख्न सक्नुहुन्छ भन्दाखेरि विशिष्ट ताप धारण क्षमता जसको कम हुन्छ नि त्यो छिटो तात्छ, छिटो सेलाउँछ नि। विशिष्ट ताप धारण क्षमता जसको कम हुन्छ नि त्यो छिटो तात्छ, छिटो सेलाउँछ। र विशिष्ट ताप धारण क्षमता जसको धेरै हुन्छ त्यो ढिलो तात्छ, ढिलो सेलाउँछ। जस्तै पानीको विशिष्ट ताप धारण क्षमता धेरै छ, त्यो ढिलो तात्छ, ढिलो सेलाउँछ। त्यसै गरी बालुवाको विशिष्ट ताप धारण क्षमता पानीको तुलनामा कम छ, त्यसैले बालुवा के हुन्छ, पानीभन्दा छिटै तात्छ, छिटै सेलाउँछ। याद राख्ने के, जसको विशिष्ट ताप धारण क्षमता कम हुन्छ त्यो छिटो तात्छ, छिटो सेलाउँछ। जसको विशिष्ट ताप धारण क्षमता बढी हुन्छ त्यो ढिलो तात्छ, ढिलो सेलाउँछ। जसको विशिष्ट ताप धारण क्षमता बढी हुन्छ त्यो ढिलो तात्छ, ढिलो सेलाउँछ। यसरी तपाईँहरूले यो याद राख्नुहोला है। एउटा यो रिलेसन यहाँबाट, मतलब विशिष्ट कहिलेकाहीँ क्वेसनले सोध्छ तपाईँहरूलाई एक्जाममा, विशिष्ट ताप धारण क्षमता र तापक्रममा आउने परिवर्तन अथवा तापक्रम परिवर्तन बिच के सम्बन्ध छ भन्दाखेरि व्युत्क्रमानुपातिक सम्बन्ध छ भन्ने है। के सम्बन्ध? व्युत्क्रमानुपातिक सम्बन्ध छ भनेर यसरी तपाईँहरूले याद राख्ने। अब यहाँबाट त हामीलाई थाहा नै भइसकेको छ, क्यू चाहिँ यमसँग समानुपातिक सम्बन्ध राख्छ अनि यो डिटीसँग पनि क्यूले समानुपातिक सम्बन्ध राख्छ। यो यस त के हो भन्दाखेरि विशिष्ट ताप धारण क्षमता हो, जुन चाहिँ केमा भर पर्छ भन्दाखेरि हामीले पढिसकेका छौँ केमा भर पर्छ, पदार्थको प्रकृति अनुसार यसको के हुन्छ, फरक फरक हुन्छ भनेर हामीले पढिसकेका छौँ। विशिष्ट ताप धारण क्षमता पदार्थको प्रकृतिमा भर पर्छ है। यो कुराहरू हामीले गरिसकेका छौँ। अब एकछिन हामी फेरि स्लाइडमा जाउँ। पानीको विशिष्ट ताप धारण क्षमता हामीले योभन्दा अगाडि पढेको त छैनौँ, तर पानीको विशिष्ट ताप धारण क्षमता के हुन्छ, 4200। पानीको विशिष्ट ताप धारण क्षमता 4200 joule per kg degree Celsius हुन्छ है। अब यसको अर्थ के हो त? पानीको विशिष्ट ताप धारण क्षमता 4200 joule per kg degree Celsius छ भन्नुको अर्थ के हो है, हुन्छ। यसको अर्थ के हो त भन्दाखेरि तपाईँहरूलाई इक्जाममा एकदम इम्पोर्टेन्ट छ, यो सोध्न सक्छ है। पानीको विशिष्ट ताप धारण क्षमता 4200 joule per kg degree Celsius छ भन्नुको अर्थ प्रति 1 केजी पानीको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न 4200 जुल ताप आवश्यक पर्छ भन्नु हो। एकदम छोटो गरी याद राख्ने के, 1 केजी पानीको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न 4200 जुल ताप आवश्यक पर्छ भन्नु हो है। तपाईँले बुझ्नुहोस् यसरी कुरा, के अरे हामीले परिभाषा याद राख्ने कि अर्थ कुनै पनि, अब यहाँ पानीको आछ तपाईँले फलामको आउला बालुवाको आउला इक्जाममा, त्योसँग सरोकार भएन, तपाईँले लेख्ने तरिका बुझ्नुहोस् है। हामीले परिभाषामा के भनेको छ, 1 केजी वस्तुको तापक्रम 1 डिग्री सेल्सियस, 1 केजी पिण्ड भएको वस्तुको तापक्रम 1 डिग्री सेल्सियस परिवर्तन गर्न आवश्यक ताप शक्ति हो। त्यो आवश्यक ताप शक्तिमा यहाँ कति भ्यालु दिएको छ त्यो जुललाई राखिदिने कि 1 केजी पिण्ड, अब यहाँ पानीको सट्टामा बालुवा छ भने 1 केजी बालुवाको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न आवश्यक ताप शक्तिलाई अब कति छ त क्वेसनमा है, त्यसलाई के भन्छ त, त्यसको बालुवाको विशिष्ट ताप धारण क्षमता त्यति छ भन्नु अर्थ हो भनेर बुझ्ने यसरी है। अब यो विशिष्ट ताप धारण क्षमता धेरै भएर पनि, पानीको विशिष्ट ताप धारण क्षमता धेरै भएर फाइदा पनि छ हामीलाई है। गाडीको इन्जिनहरू चिस्याउनको लागि प्रयोग गरिन्छ, त्यसै गरी हट वाटर ब्यागको रूपमा पनि प्रयोग गरिन्छ पानीको विशिष्ट ताप धारण क्षमता बढी भएर है। यसलाई अब एउटा यो क्वेसन छ तपाईँहरूलाई यहाँ, गाडीको इन्जिन चिस्याउन पानीकै प्रयोग गरिन्छ किन? गाडीको इन्जिन चिस्याउनको लागि पानी नै किन प्रयोग गरियो त? अन्य पदार्थलाई पनि प्रयोग गर्यो हुन्थ्यो, किन पानीलाई प्रयोग गरियो भन्दाखेरि पानीको विशिष्ट ताप धारण क्षमता कति हुन्छ, भर्खरै हामीले हेऱ्यौँ 4200 joule per kg degree Celsius भएको हुनाले यसले धेरै ताप सोसेर लिए पनि यसको तापक्रममा छिटो परिवर्तन हुँदैन र फलस्वरूप गाडीको इन्जिन चाँडै ताप्न पाउँदैन, त्यसकारण गाडीको इन्जिन चिस्याउन पानीकै प्रयोग गरिन्छ है। सिम्पल तपाईँहरूले के याद राख्ने, पानीको विशिष्ट ताप धारण क्षमता धेरै हुन्छ, जसले गर्दा के हुन्छ, यसले धेरै ताप सोस्छ इन्जिनबाट र पनि यसको तापक्रम धेरै वृद्धि हुँदैन है, धेरै छिटो परिवर्तन हुँदैन, जसले गर्दा गाडीको इन्जिन चाँडै ताप्न पाउँदैन। त्यस कारणले गर्दा गाडीको इन्जिनलाई चिस्याउनको लागि जहिले पनि पानीकै प्रयोग गरिन्छ भनेर यसरी याद राख्ने। अब हामी केही पदार्थको तालिका, केही पदार्थको विशिष्ट ताप धारण क्षमताको तालिका हेरौँ। हो, अब यहाँनिर तपाईँहरूलाई म यो तालिकाबाट फेरि बुझाउँछु अर्थ। जस्तै पानीको हेर्नुहोस् 4200 छ, इथाइल अल्कोहलको 2400 छ, बरफको 21 छ, 2100 छ, पारोको 126 छ। यो सबै जुल पर केजी डिग्री सेल्सियसमा छ है सबै। अब यी सबैको तपाईँहरूलाई यहाँनिर मैले एउटा क्वेसन मात्रै राखेको छु, 4200 joule per kg degree Celsius. अब इक्जाममा यहाँ मध्येबाट कुनै एउटा आउन सक्छ, तपाईँलाई यो याद गर्नु पर्दैन। यो भ्यालु चाहिँ यदि न्युमेरिकल आउँछ, गणितीय समस्याहरू पनि आउँछ, त्यो क्यू इक्वल टु एमएसडिटी को फर्मुला प्रयोग गरेर हामी योभन्दा अब यसपछिको भिडियोहरूमा लिएर आउँछु, यसपछिको क्लासमा हामी पढ्छौँ। 4200 को हामीले हेरिसक्यौँ। अब तपाईँलाई मानौँ है तामाको भन्यो, के अरे तामाको, यहाँ पानीको सट्टामा तामाको तामाको विशिष्ट ताप धारण क्षमता 385 joule per kg degree Celsius छ भन्नुको अर्थ के हो भनेर अब भन्यो भने के भन्नु पर्यो त भन्दाखेरि प्रति 1 केजी तामाको तापक्रम, प्रति 1 केजी तामाको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न 385 जुल ताप शक्ति आवश्यक पर्छ भन्नु हो है। अब यसै गरी तपाईँलाई चाँदीको 236 छ, 236 छ भन्यो भने के भने प्रति 1 केजी चाँदीको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न 236 जुल ताप शक्ति आवश्यक पर्छ भनेर यसरी भन्ने। त्यसै गरी अब अल्मुनियमको भन्यो भने 887 छ भनेपछि यसलाई पनि त्यसै गरी भन्ने, प्रति 1 केजी एल्मुनियमको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न 887 ताप शक्ति आवश्यक पर्छ भन्नु हो। अब यहाँमध्ये कुनैको आओस् तपाईँहरूलाई, यहाँमध्ये कुनैको आओस् तपाईँहरूले यसै गरी के दिने हो त यसको आन्सर दिने हो है। यो याद राख्नुहोस्। अब योभन्दा अगाडि हामीले पढिसकेका छौँ है, गाडीको इन्जिन चिस्याउनको लागि हामीलाई पानी किन प्रयोग गर्छौँ। त्यसै गरी थप केही क्वेसनहरू पनि छ यहाँनिर है। यो पानीको विशिष्ट ताप धारण क्षमता धेरै हुनुको फाइदाहरू के के हुन् लेख्न पर्यो भने तपाईँहरूले एउटा लेख्न सक्नुहुन्छ गाडीको इन्जिन चिस्याउनको लागि है। अब किन प्रयोग गरिन्छ हामीले हेरिसकेका छौँ। त्यसै गरी अब अन्य पनि कुराहरू छ, हामीले यहाँ चित्रमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चित्रहरूमा पानीको उच्च विशिष्ट ताप धारण क्षमताको उपयोगिता भनेको छ। यो चित्रमा हामी हेर्न सक्छौँ कारको रेडिएटरमा कुलेन्टको रूपमा पानीको प्रयोग गरेको देखाइएको छ। ज्वरो आएको बेला हामी के गर्छौँ, व्यक्तिको निधारमा पानीपट्टि गर्छौँ, त्यो पनि देखाएको छ। अनि सेक्ने प्रयोजनको लागि हट वाटर ब्याग प्रयोग गरिएको छ है। कहिलेकाहीँ कम्मरहरू दुख्दाखेरि हामी हट वाटर ब्याग प्रयोग गर्छौँ, त्यसमा पनि पानी नै किन प्रयोग गरियो त? निधारमा ज्वरो आएको बेला निधारमा पानीपट्टि गर्दाखेरि किन पानी नै प्रयोग गरियो, तेलको प्रयोग गरे पनि त हुन्थ्यो है। अनि कारको रेडिएटरमा कुलेन्टको रूपमा पानीको प्रयोग किन गरियो, त्यो हामीले हेरिसकेका छौँ अघि नै है। अब यी सबैको कारण के हो भन्दाखेरि यी सबैको आन्सर एउटै हो, के भन्दाखेरि पानीको विशिष्ट ताप धारण क्षमता धेरै हुन्छ, पानीको विशिष्ट ताप धारण क्षमता धेरै हुन्छ। अब निधारमा ज्वरो आएको बेला यदि हामीले निधारमा पानीपट्टि गऱ्यौँ भने हाम्रो शरीरबाट यसले धेरै ताप सोस्छ, जसले गर्दा हामीलाई ज्वरो केही भए पनि कम भएको महसुस हुन्छ, हामीलाई त्यो अलिकति आराम दिन्छ। त्यसै गरी सेक्ने प्रयोजनको लागि पनि हट वाटर ब्याग किन प्रयोग गरिन्छ भन्ने कुरा हामी यहाँ हेर्छौँ ल। अब म तपाईँहरूलाई एउटा एउटा देखाउँछु, ल हेर्नुहोस्। योभन्दा अगाडि यसलाई पछि हेरौँ ल। हेर्नुहोस् है, यहाँनिर पानीको विशिष्ट ताप धारण क्षमता 4200 joule per kg degree Celsius हुन्छ, जसले गर्दा हट वाटर ब्यागमा एकपटक तातो पानी राख्दा पनि चिसो हुन धेरै समय लाग्छ र लामो समयसम्म सेक्न सकिन्छ। तसर्थ सेक्नको लागि हट वाटर ब्याग प्रयोग गरिन्छ है। अब यसै गरी अर्को पनि हेर, पानीको विशिष्ट ताप धारण क्षमता, पानीको विशिष्ट ताप धारण क्षमता धेरै भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रम बीच एकदम ठुलो भिन्नता पाइँदैन के, विशिष्ट ताप धारण क्षमताको कारणले गर्दा नै हो है। अब सरले, तिमीहरूले सोचौ ल, सरले यसको बारेमा किन भन्नु भएन, यसको बारेमा मात्रै भन्नुभयो। यसको बारेमा त मैले पहिले भनिसकेको छु, यसको पनि तपाईँहरूलाई भनिसकेँ। पानीकै विशिष्ट ताप धारण क्षमता उच्च भएको कारणले गर्दा नै यो हामीले निधारमा पानीपट्टि गर्छौँ ज्वरो आएको बेला है। अब यो पनि हेरौँ है ल, तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रम बीच एकदमै ठुलो भिन्नता पाइँदैन किन भनेको छ। यो पनि पानीको विशिष्ट ताप धारण क्षमताको कारणले गर्दा हो यो पनि है। तटीय क्षेत्रमा हामीलाई थाहा छ, तटीय क्षेत्र भनेको समुद्रको मानौँ न, समुद्रको क्षेत्रलाई हामी समुद्री वरिपरिको क्षेत्र मानौँ। अब समुद्र छ, त्यसपछि बालुवा हुन्छ, समुद्रमा पानी धेरै हुन्छ, त्यसपछि वरिपरि त्यसको तटीय क्षेत्रहरूमा बालुवा हुने भयो है। त यदि हामीलाई एकदमै ठुलो भिन्नता पाइँदैन भन्ने क्वेसनमा किन आन्सर कसरी दिने भन्दा हामीलाई थाहा छ जमिनको विशिष्ट ताप धारण क्षमता पानीको भन्दा धेरै कम हुन्छ, विशिष्ट ताप धारण क्षमता पानीको धेरै हुन्छ, जमिनको कम हुन्छ। जमिन पानी अब हामीले पढिसकेका छौँ एउटा कुरा तपाईँहरूलाई मन्त्र अनुसारै याद राख्नुहोस् है, जसको विशिष्ट ताप धारण क्षमता धेरै त्यसलाई धेरै समय लाग्छ तात्न र धेरै समय लाग्छ चिसो हुन है, ढिलो तात्छ ढिलो सेलाउँछ। र जसको विशिष्ट ताप धारण क्षमता थोरै हुन्छ त्यो छिटो तात्छ छिटो सेलाउँछ। त्यसो भए है एकदमै ठुलो भिन्नता पाइँदैनको आन्सरमा जमिनको विशिष्ट ताप धारण क्षमता पानीको भन्दा धेरै कम हुन्छ, जमिन पानीभन्दा छिटो तात्ने र छिटो सेलाउने हुनाले तटीय क्षेत्रमा दिउँसो सूर्यको तापले गर्दा जमिनको तापक्रम समुद्रको पानीको भन्दा धेरै हुन्छ। दिउँसो के हुन्छ भन्दाखेरि जमिन छिटो तातिहाल्छ समुद्रको पानीको तुलनामा, त्यसले गर्दा के हुन्छ जमिन माथिको हावाको तापक्रम अथवा जमिनको तापक्रम के हुन्छ धेरै हुन्छ र त्यो माथिको हावा के हुन्छ तातो हुन्छ है, जमिन माथिको हावा के हुन्छ तातो हुन्छ, जसले गर्दा जमिनमा भएको तातो हावा माथितिर जान्छ र उक्त ठाउँ पुरा गर्न समुद्रको चिसो हावा जमिनतिर बहन्छ। अब जमिन दिउँसो जमिन छिटो तात्यो, जसले गर्दा के हुन्छ जमिनको माथिको हावा तातो भयो, त्यो तातो हावा त माथि उठेर जान्छ। अब त्यहाँ के भयो, न्यून चाप भयो, न्यून चाप भयो। अब त्यो चापमा न्यून भयो भने अब उच्च चाप, समुद्रमा त के हुन्छ, त्यो चिसो हुन्छ पानी, त्यहाँ चाहिँ उच्च चाप छ, उच्च चापबाट न्यून चापतिर के हुन्छ, हावा बहन्छ। मतलब समुद्रबाट चिसो हावा के हुन्छ, समुद्रबाट चिसो हावा जमिनतिर बहन्छ है। यसरी बहन्छ भनेपछि के हुने भयो त्यसपछि? अब यो त दिउँसोको कुरा भयो। अब राति के हुन्छ त भन्दाखेरि अब राति त पानीले दिनभरि ताप सोस्या छ है, पानी दिनभरि सोस्या छ, पानीले रातभरि दिनभरि पानी ताप सोस्या छ है। त्यसो भए अब यहाँनिर के हुने भन्दाखेरि जब राति अब सेलाउने क्रममा पानीले बिस्तारै ताप छोड्छ, बिस्तारै ताप छोड्छ, किनभने ढिलो तात्ने ढिलो सेलाउने, पानीको विशिष्ट तापधारण क्षमता धेरै हुन्छ, जसको विशिष्ट तापधारण क्षमता धेरै हुन्छ त्यो के हुन्छ, ढिलै तात्छ, ढिलै सेलाउँछ। त्यसैले तर राति जमिनभन्दा समुद्र तातो हुने भएकोले है, किन तातो भयो त भन्दाखेरि त्यो ढिलो सेलाउँदै जान्छ, सेलाउँदै जाँदाखेरि ताप छोड्ने भयो, त्यसैले के हुन्छ, समुद्र तातो हुन्छ र जमिन छिटै सेलाइहाल्छ है। भएकोले समुद्रमा भएको तातो हावा माथि जान्छ। अब त्यो तातो बिस्तारै तातो हावा ताप छोड्ने क्रममा के हुन्छ, समुद्र माथिको हावा तातो हुन्छ, त्यसले गर्दा त्यो हावा माथि जान्छ अनि उक्त हावाको ठाउँ पुरा गर्न जमिनबाट चिसो हावा समुद्रतिर बहन्छ, समुद्रतिर बहन्छ। त्यस कारणले गर्दा यो अब दिउँसो हुने भयो, फेरि राति, यसै गरी यो प्रक्रिया रेगुलरली भइरहेको हुन्छ। त्यसैले के हुन्छ, तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा तापक्रम बीच ठुलो भिन्नता पाइँदैन है। तपाईँहरूले यसलाई यसरी, अब यसलाई सर एकदमै लामो भयो भनौँ न तिमीहरूले, यसलाई तपाईँहरूले छोटो रूपमा है, छोटो रूपमा हामी अहिले पछि ल्यान्ड ब्रिज र सी ब्रिज पढ्छौँ, ल्यान्ड ब्रिज र सी ब्रिज पढ्छौँ। त्यसपछि तपाईँहरूलाई मैले यसलाई फेरि अहिले छोटो तरिकाले भनिदिन्छु। पहिला ल्यान्ड ब्रिज के हो र सी ब्रिज के हो त्यो पनि बुझिहालौँ है। होइन भने तपाईँहरूलाई मैले अहिले यहाँनिर तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रम चाहिँ एकदमै ठुलो भिन्नता पाइँदैन, किनभने ल्यान्ड ब्रिज र सी ब्रिज त्यहाँ हुने गर्छ है, त्यसले गर्दा त्यो पाइँदैन भनेर भनिदियो भने तपाईँलाई ल्यान्ड ब्रिज के हो र सी ब्रिज के हो भन्ने त थाहा छैन। अब यहाँ छ आन्सर है, ल्यान्ड ब्रिज के हो, सी ब्रिज के हो, अहिले हामी हेर्छौँ, त्यसपछि हामी क्लियर भइहाल्छौँ। ओके, ल्यान्ड ब्रिज र सी ब्रिज के हो भनेर ल हेरौँ त के रहेछ भनेर। ओके, ल हेरौँ, यो चित्रमा तपाईँहरूले हेर्नुभयो भने हेर्नुहोस् है, यो चित्रबाट हेरेर के बुझ्नुहुन्छ, एकछिन सोच्नुहोस् त तपाईँहरूले, यो चित्र हेरेर तपाईँहरूले के बुझ्नुहुन्छ? यहाँनिर एउटा रातको समयको चित्र छ, एउटा दिनको समयको चित्र छ। यो चित्रबाट तपाईँहरूले के बुझ्नुहुन्छ एकछिन हेर्नुहोस् है सबैजनाले। यहाँनिर ल हेर है, जस्तै यहाँ दिउँसोको समय देखाइएको छ, दिउँसोको समयको देखाइएको छ। अनि यो दिउँसोको समयमा यहाँ वरिपरि यो जमिन छ, यो पानी छ है। अब दिउँसोको समयमा त हामीले अघि नै पढिसकेका छौँ के भन्दाखेरि जमिन छिटो तात्छ अनि पानी ढिलो तात्छ है। मतलब यो धेरै तातो भएर के हुन्छ, यहाँ माथिको हावा तातो भइहाल्छ, त्यो तातो हावा माथि उठेर जान्छ अनि यो समुद्रबाट चिसो हावा जमिनतिर बहन्छ है। समुद्रको हावा, चिसो हावा जमिनतिर बहन्छ, यसलाई भन्छ सी ब्रिज है। मतलब समुद्रबाट चिसो हावा जमिनतिर बहनुलाई के भन्छ, सी ब्रिज भनिन्छ। त्यसो भए सी ब्रिज भनेको के हो, के भन्छौँ त? दिउँसोको समयमा है, के भन्ने, दिउँसोको समयमा समुद्रतर्फबाट चिसो हावा जमिनतिर बहनुलाई के भनिन्छ, सी ब्रिज भनिन्छ है। सी ब्रिज कुल हुन्छ, चिसो हुन्छ, चिसो हावा बह्यो नि त जमिनतिर, त्यसैले है। अब रातको समयमा के हुन्छ, हामीले भनिसकेका छौँ अघि नै, पानीको विशेष तापधारण क्षमता धेरै हुन्छ, जसले गर्दा के हुन्छ, पानी ढिलो तात्ने ढिलो सेलाउने हुन्छ। रातको समयमा बिस्तारै ताप छोड्दै गर्दाखेरि पानीको सतहमाथिको हावा के हुन्छ, तातो हुन्छ, त्यो तातो हावा माथि जान्छ। माथि गयो भने त्यसको ठाउँ पुरा गर्नको लागि जमिनतर्फबाट चिसो हावा के हुन्छ, समुद्रतिर बहन्छ है। त्यसलाई के भन्छ त, ल्यान्ड ब्रिज भनिन्छ। भनेपछि तपाईँले यसरी आइडिया लगाउने, समुद्रबाट जमिन, समुद्रबाट जमिन के सी ब्रिज, सी भनेको समुद्र हो नि त, यसरी बुझ्ने के, सी आयो नि त भनेपछि समुद्रबाट जमिन बुझ्ने है। समुद्रबाट चिसो हावा जमिनतिर बह्यो, यसलाई सी ब्रिज भन्ने। अब ल्यान्ड ब्रिज भन्यो भने के भन्ने, ल्यान्डबाट चिसो हावा समुद्रतिर, ल्यान्ड भनेको जमिन बुझ, भनेपछि ल्यान्डबाट समुद्रतिर चिसो हावा, यसलाई के भन्छ त, ल्यान्ड ब्रिज भनिन्छ। अब ल्यान्ड ब्रिज कहिले हुन्छ, रातको समयमा हुन्छ। सी ब्रिज कहिले हुन्छ, दिनको समयमा हुन्छ, दिउँसो हुन्छ। यसरी बुझ्ने। भनेपछि यसलाई परिभाषा गर्न गाह्रो भएन अब है। ल्यान्ड ब्रिज के हो, सी ब्रिज के हो भन्दाखेरि तपाईँले बुझिसक्नुभयो के भन्दाखेरि, अब ल्यान्ड ब्रिजलाई परिभाषा गर्नुहुन्छ भने रातको समयमा जमिनबाट है अथवा जमिनतर्फबाट चिसो हावा समुद्रतर्फ बहनुलाई के भन्छ, ल्यान्ड ब्रिज भनिन्छ। भनेपछि सी ब्रिज भनेको के हो, दिउँसोको समयमा समुद्रतर्फबाट चिसो हावा जमिनतर्फ बहनुलाई के भनिन्छ, सी ब्रिज भनिन्छ। यसरी तपाईँहरूले यो याद राख्ने ल्यान्ड ब्रिज र सी ब्रिजलाई हो। अब त्यसो भए यहाँनिर मैले तपाईँलाई अघि नै भन्थेँ नि, तटीय क्षेत्रमा तापक्रममा खासै भिन्नता पाइँदैन है, तिनीहरूको तटीय क्षेत्र वरिपरिको क्षेत्रमा खासै भिन्नता पाइँदैन, अथवा मौसममा खासै भिन्नता हुँदैन भन्ने क्वेसन आयो भने तपाईँहरूले ल्यान्ड ब्रिज र सी ब्रिजको कारणले गर्दा तटीय वरिपरिको क्षेत्रमा मौसममा अथवा तापक्रममा खासै भिन्नता हुँदैन भनेर भन्न सक्नुहुन्छ है। अब त्यो सबै लेख्यो भने पनि ठिकै छ। सर्टकटमा यसरी अब केही नलेखेर आउँछन् नि कुनै कुनै स्टुडेन्टहरूले, केही नलेख्नुभन्दा त यति लेखेर आयो भने पनि नम्बर पाइहालिन्छ, ल्यान्ड ब्रिज र सी ब्रिजले गर्दा हुन्छ भनेर है। यसलाई अब अलिकति डिटेलमा हेरिहालौँ हामीले। यहाँनिर तपाईँहरूले यो स्लाइडमा हामीले अलिकति डिटेलमा हेरौँ। मैले तपाईँलाई बुझाइसकेको छु, यसलाई सरस्वती पढिदिन्छु मात्रै है, हुन्छ। ल हेरौँ है। ल्यान्ड ब्रिज र सी ब्रिज भनेपछि यतातिर यो हाम्रो बायाँतिर, यो बायाँतिर हाम्रो यतातिर सी ब्रिज छ भने यो दायाँतिर के छ, ल्यान्ड ब्रिज छ है। ल्यान्ड ब्रिज र सी ब्रिज चित्र पनि छ, तपाईँहरूले चित्र पनि एक दुई इक्जाममा बनाउन आयो भने अगाडि हामीले हेरिसकेका छौँ, यहाँ पनि हेर्न सक्नुहुन्छ। दिउँसो जमिन छिटो तात्छ र जमिनमाथिको हावा तातो र हलुका भई माथि उठ्छ, जसले गर्दा जमिनमाथि न्यून चापीय क्षेत्र सिर्जना हुन्छ र समुद्रमाथिको उच्च चापीय क्षेत्रमा रहेको चिसो हावा जमिनतर्फ बहन थाल्छ। यसलाई के भनिन्छ, सी ब्रिज भनिन्छ, जुन हामीले चित्रमा अघि पनि हेऱ्यौँ, अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हाम्रो किताबमा पनि छ। समुद्रको पानीको विशिष्ट तापधारण क्षमता बढी भएकोले रातमा समुद्री पानीको तापक्रम जमिनभन्दा बढी हुन्छ, जसले गर्दा समुद्रको पानी माथिको हावा न्यानो भई माथि उड्दा समुद्री सतह माथिको हावाको चाप घट्छ र जमिनबाट चिसो हावा समुद्रतिर बहन्छ। यसलाई नै ल्यान्ड ब्रिज भनिन्छ भनेर हामीले यसरी हेर्न सक्छौँ यो है। तपाईँहरूले ल्यान्ड ब्रिज र सी ब्रिज के हो भनेर फरक लेख्न आयो भने पनि तपाईँले छोटो रूपमा लेख्न सक्नुहुन्छ। यसरी ल्यान्ड ब्रिज र सी ब्रिजको परिभाषालाई दिएर र कहिले हुन्छ, सी ब्रिज दिउँसो हुन्छ भने ल्यान्ड ब्रिज के हुन्छ, रातको समयमा हुन्छ भनेर यसरी दुईवटा फरक पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले है। यो एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले याद राख्नुहोला। यो सबै पानीको विशेष तापधारण क्षमताको कारणले गर्दा नै भइरहेको हुन्छ है। ल, उच्च पानीको विशेष तापधारण क्षमता धेरै हुन्छ, त्यसैले यो हुने गर्छ। अब यसपछि हामी चाहिँ के भन्छन्, केही तपाईँहरूलाई मैले अघि नै यो समीकरणहरू हिट इक्वेसनहरू देखाइसकेको छु। अब यसपछि तपाईँहरूलाई मैले थर्मोमिटरहरूमा थर्मोमेट्रिक लिक्विडहरू र अल्कोहलहरूको बारेमा, थर्मोमेट्रिक लिक्विडको बारेमा, त्यसपछि हाम्रो किताबमा भएको थर्मोमिटरहरूको बारेमा, रेडिएसन थर्मोमिटर, डिजिटल थर्मोमिटरको बारेमा यसपछिको भिडियोमा लिएर आउनेछु। यदि तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। ल आजलाई चाहिँ यति नै राखौँ। Thank you है।